खसी त निहुरिँदैन त हौ।
नगर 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 है।
अनि चाहिन 10 केजी सिमेन्ट त।
हुन्छ, 10 केजी।
त्यो हिसाब त हुन्छ होला।
म त अहिले भात मासु खाएर जाने।
तिन जाने।
छैन होइन?
हो।
खुट्टामा चाहिँ को लाग्नु भएको छ?
सबै कडा भयो क्या, अघि पनि कडा भयो।
त्यो काँटा त अलिक बाँकी राखेको छ त्यहाँनिर। त्यस्तै हो त्यो। त्यो।
त्यो ठिकै छ, ठिकै छ, केही हुँदैन।
ल, यसले कति भयो? चार। पर्खिन त, यहाँ मिलाउँ है त, काँटा बाँकी छ। होइन, ठिकै छ।
तिन त
माइक नभए त हुन्छ। ऊ यहाँ एउटा केही टाङ्ने हो कि? लास्टै।
हजुर, त्यो माथि सल्लाह।
म लान्छु भन्ने हुने मान्छे हुनु पऱ्यो नि त।
सल्लाह एकपल्ट बुझौँ न, कन्ट्याक्टमा रहौँ कतै अब चाहिँ नि।
100 रुपियाँ दिने दिन्छ नि। तर तिन कहिले बोकेर हिँड्ने। अनि 100 रुपियाँ दिने।
त्यसरी हुन्छ भने म पनि तपाईँको तल जाने, एक पात झिक्छु भन्ने, अनि 100 रुपियाँको 10 डल्ली झिक्ने। हुन्छ कि?
त्यो हुन्छ। एक खालको 10 डल्ली पनि, 12 डल्ली पनि दिन्छु म, एक खालको त।
यो खालको हाम्रो होइन अनि।
मिठो छ, बासिलो छ। बासिलो खान्छ। रेडी हो क्या यो? किसान छ, म
सुर्ती किन्ने मान्छे आयो भने पठाइदिनु हामीलाई छ।
सुर्ती अब किन्ने को आउँछ खै? सुर्ती अब तपाईँलाई पुगिसक्यो।
म के थाहा त कस्तो मिठो भन्ने, मलाई थाहा छ त।
अब के अब तपाईँहरू उपासमा होइन?
दाजु, एकैछिन है, तपाईँलाई छोडिहाल्छु।
दिने दिनेकोमा हात पर्छ।
बस्नु दाजु।
होइन, अब
बुहार लगेर जोत्नु तल।
अहिले घर गएपछि
अरू छैनन्?
हजुर?
अरू छैनन्?
अरू के?
बोका बाठा।
छन् नि। यही पारा त हुँदैन, छैनन्। यही पारा पनि छैनन् है।
तपाईँले फेरि उहाँलाई मात्रै दिनुहुँदो रहेछ।
अनि के गर्नु त भन्दा, तपाईँ आए त तपाईँलाई दिन्छु। अब यहाँ सुन, देवकी बुवालाई अस्ति दिएर
हामी भाना भान्जी। दाजुभाइलाई बन्द रहेछ।
ठुलो लान भनेर तपाईँलाई फोन गरेँ नि त।
उहाँलाई जुर्दो रहेछ।
हजुरमा लिएर
उहाँको दाम लाउने नि उहाँ नि हो नि त।
सुर मिल्नुपर्छ अरे हजुर, मिलेको छ।
सुर त के गर्नु?
होइन त मामुइ?
हजुर, हजुर, ल, हजुर।
दाजुभाइसँग सुर मिल्दैन रहेछ तपाईँको।
कहाँ मिल्छ त नि? कति भएको हो?
हामी भावै
दाजुभाइ यहाँ, दाजुभाइ भनेको बिना खर्च भनेर साथी।
अस्ति उसले हेरे हो क्या? सोध्नु न उहाँलाई।
सकिँदैन, सकिँदैन।
जरा मिल्दैन। म दुई तिनचोटि गइसकेँ, अब लानु नआउने किन जानु?
यो चोटि मिल्छ कि म पनि आइरहेको छु।
हामीलाई भनेदेखि त्यसलाई हैदराबाद
भनेको जग्गामा पनि ल्याउन सकिँदैन, किनेको जग्गामा पनि दिन सकिँदैन।
तपाईँलाई चिया राखिदिन्छु। दाइ, चिया खानु है?
म त भयो, अहिले खाएको।
काका खाने? तपाईँ धेरै चिया नखानु है।
त्यो काँचो बेसीमा हाल्नुपर्ने हो कि यो?
होइन।
के धेरै आधी घन्टा नभइकन जानुपर्छ।
33 किलो थियो कि दाजु जोखेको जुन? 33 किलो थियो कि खसी चाहिँ? सबै चाहिँ नि जोख्दाखेरि 10 धार्ने हुँदो रहेछ हौ, 33 किलो जीवितको। ए, 32 किलोको।
दिदी, पानी चाहिँ ल्याइदिनुहोस् त।
चिया खानु न दाजु, चिया। चिया खानु न। हजुर, चिया खानुहोस्। तातो खाइहाल्नु न चिया।
शीतल हुन्छ त चिया खान?
शीतलै हुन्छ।
भावरमा
हामीले त दुई तिन पटक भ्याइदिइसकेको।
खोइ त, 2, 3, 6, 8 भाग मात्रै हो त।
यहाँ छ नि।
त्यो हो?
भागै 8 लाख होला, होइन?
9 भाग छ।
ए, 9 भाग।
9 भाग हो। 9 भाग छ, यहाँ छ नि।
3, 6, 9।
एक रङै छ।
अस्ति
तर उसले अब पाइएन, गाउँतिर वरिपरि थिएनन्। हटिया गएर किनेको।
जोडी?
हटियाबाट फुलाएर अलिक बिहा पारेर ल्याएको हुन्छ बेच्नलाई है। अनि त्यतिखेर हेर्दाखेरि त झ्याक्कै देखेर त्यो
एक दुई।
पैसा राम्रो कमाएछ हौ भाइले है।
त्यो लाटो।
यो कना सिरो जुन
कना छ र छैन नि?
छैन, होइन, कना भएर।
कनाको लागि।
पसल चलेन भनौँ न, लास्टमा आएर त्यही हो। उधारो
अहिले तपाईँको टाइममा त खनाइदिएको भएपछि।
सबै सबै कुरा, मेरो पनि अलिक छ।
त्यही हो।
मेरो पनि अलिअलि डुब्यो, साहु पनि डुब्यो। साहु पनि बेहालमै छ अहिले। तलब पनि हो, अलिअलि अब कमिसन समिसन पनि थियो अब खानालाई, तर लास्टमा आएर सबै अब अहिले त उठ्नै नउठ्ने स्थितिमा छ।
ठिक भयो, ठिक भयो।
भयो, भयो।
हार्डवेयर। यो यही जस्ता, सिमेन्ट, रड, खतराङ सबै थियो। यो घर बनाउने यो कन्स्ट्रक्सन लाइनको सामान सबै थियो। होइन, यस्तो भइदियो हजुर, कस्तो भने ब्याङ्कबाट अलिअलि ऋण लिएर अनि अलिअलि क्यास गरेर गरेको व्यवसाय, अनि पछिल्लो पटक।
त्यो चाहिँ म लिएर गइहाल्नु कि।
कुर्सी ल्याइदिएको ठिक हुन्थ्यो।
हो, त्यो गरौँ क्या हो है। नेतालाई भनौँ न।
ए, नेता, एउटा कुर्सी ल्याइदिनु यहाँ त बस्नु ल। कुर्सी कसले लगेछ?
हो मामै।
हजुर, हस् त ल। हामी त हजुर, ए, सुरु भइसक्यो होइन?
सुरु गरौँ।
अब ल, यस्तै छ।
अलिक उता सर्नु पऱ्यो मिलेर। होइन, मिलेर बस्नुपर्छ। ल, विशाल बस त माथि। म यता छेउमा बस्छु, म यहाँनिर बस्छु। विशाल चढ न माथि हो, जाऊ न। हामीले पनि तिज मनाएको होइन अब मामा?
हो, तिज मनाइयो हामीले पनि।
भन्नुहोस्।
अब यस्तै हो, अब वर्षदिनको जेठ चाड मान्ने गरेको छ। लाग्यो मासु खाइयो है त।
ओके हजुर, ल ठिक छैन हजुर? ल, माइला भाइ। ल साथीहरू, अब चाहिँ हामी चट्ट यसरी तिज मनाउँदैछौँ है त ल।
खाना।